नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना। सुरुमा अहिलेसम्मका मुख्य समाचार।
भुटाकोटमा निजी विद्यालयका प्रधानाध्यापक खुर्सिदको गोली हानी हत्या। घटनामा।
अख्तियारको प्रमुख आयुक्तमा संसदीय सुनवाई समितिद्वारा घिमिरेको नाम अनुमोदन, अनुमोदनसँगै राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था। सुनसरीमा प्रधानाध्यापक अन्सारीमाथि गोली प्रहार गरी हत्या, दोहोरो भिडन्तमा प्रहरी हवलदार शिवलाल पौडेल घाइते, आक्रमणकारी फरार। संविधान संशोधनप्रति सरकार गम्भीर नबनेको राजपाका नेता महन्त ठाकुरको आरोप, सीके राउतलाई विखण्डनको बाटो त्याग्न सुझाव। समृद्धिका लागि निर्माण र उत्पादन कार्य सँगसँगै लैजानुपर्ने प्रधानमन्त्री ओलीको भनाई, निर्माण व्यवसायको कुनै पनि एकाधिकार सरकारलाई स्वीकार्य नहुने। देशका विभिन्न स्थानमा सार्वजनिक यातायात नचल्दा सर्वसाधारण समस्यामा सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्न पर्ने यातायात मजदुरको माग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रज्जाक करोडौं डलर भ्रष्टाचार आरोपमा पक्राउ, सम्पत्ति शुद्धिकरण कमिसनद्वारा छानबिन सुरु। र फिफा वरीयतामा नेपाल एक स्थानमाथि, नेपाल भन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान। फिफा वरीयतामा नेपालको सुधार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा नवीन कुमार घिमिरेको नाम अनुमोदन भएको छ। संसदीय सुनवाई विशेष समितिको बिहिबार बसेको बैठकले अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्तमा घिमिरेको नाम सर्वसमितिले अनुमोदन गरेको हो। योग्यता, क्षमता र अनुभवका आधारमा घिमिरेलाई प्रमुख आयुक्त बनाउने संवैधानिक परिषदको निर्णय अनुमोदन गरिएको समितिका ज्येष्ठ सदस्य लक्ष्मणलाल कर्णले जानकारी दिनुभएको छ। यसअघि समितिमा सांसदहरूले राखेका विभिन्न प्रश्नको जवाफ दिँदै प्रस्तावित प्रमुख आयुक्त घिमिरेले अख्तियारको गरिमा र प्रतिष्ठालाई कायमै राखेर अघि बढ्ने प्रतिबद्धता व्यक्त गर्नुभएको थियो। अज्ञात समूहको गोलीबाट सुनसरीको हरिनगर गाउँपालिका 1मा प्रधानाध्यापकको मृत्यु भएको छ। गोली प्रहारबाट स्थानीय विद्यालयका 56 वर्षीय प्रधानाध्यापक मौलाना खुर्सिद अन्सारीको घटनास्थलमै मृत्यु भएको हो। बजार घुम्न निस्केका बेला अन्सारीमाथि नम्बर प्लेट भएको भारतीय नम्बर प्लेट भएको मोटरसाइकलमा आएका दुईजनाले गोली प्रहार गरेका थिए। टाउको र छातीमा गोली लागेका अन्सारीको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। गोली प्रहार गरी भागिरहेका बेला बाटो छेक्न खोज्दा आक्रमणकारीले प्रहरीमाथि पनि आक्रमण गर्न भ्याएका थिए। गोली प्रहारबाट प्रहरी हवलदार शिवलाल पौडेल घाइते भएका छन्। उनको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको सुनसरी प्रहरीको भनाइरहेको छ। राजपा अध्यक्ष महन्त ठाकुरले सीके राउतलाई विखण्डनको बाटो छाड्न आह्वान गर्नुभएको छ। बिहिबार वीरगञ्जमा आयोजित पत्रकार सम्मेलनमा राजपा अध्यक्ष महन्त ठाकुरले सीके राउतसँग पटक पटकको भेटमा आफूले विखण्डनको बाटो छाड्न आग्रह गरेको बताउनु भएको छ। मधेसलाई अलग देश होइन, देशभित्रको मधेसको कल्पना गरी सङ्घर्ष गर्न राउतलाई ठाकुरले सुझाव समेत दिनुभएको छ। नेता ठाकुरले मधेसप्रति रहेको विभेद तथा संवैधानिक त्रुटिलाई सच्याउने लक्ष्यसहित शान्तिपूर्ण सङ्घर्ष गर्ने बताउँदै आगामी चैत्रदेखि सडक सङ्घर्षका कार्यक्रम सञ्चालन गर्ने समेत जानकारी गराउनु भएको हो। चारजना प्रधानमन्त्रीले पटक पटक गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै नेता ठाकुरले अहिलेसम्म पनि रेशम चौधरी लगायत सयौं नेता कार्यकर्तालाई राज्यले मुद्दा लगाएर दुःख दिएको बताउनु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माण व्यवसायको कुनै पनि प्रकारको एकाधिकार स्वीकार्य नहुने बताउनु भएको छ। नेपाल निर्माण व्यवसायी महासंघको 20औं वार्षिक साधारण सभा कार्यक्रमको उद्घाटन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको समृद्धिका लागि निर्माण र उत्पादन कार्य सँगसँगै अगाडि बढाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले ठूला निर्माण व्यवसायप्रति लक्षित गर्दै निर्माण व्यवसायको कुनै पनि प्रकारको एकाधिकार स्वीकार्य नहुने बताउनु भएको छ। व्यवसायीले समयमा काम गर्न नसक्ने औचित्यपूर्ण अवस्थामा अवधि बढाउन सकिने तर क्षमताभन्दा बढी काम ओगटेर काम नगर्ने कम्पनीका लागि पटक पटक अवधि थप्न नसकिने उल्लेख गर्नुभयो। प्रधानमन्त्री ओलीले कम गुणस्तरका सामग्री राखेर निर्माण गरी अनुचित लाभ लिन खोजेमा कारबाही गर्ने चेतावनी दिनुभयो। उहाँले मुलुकी अपराध संहिता ऐनमा रहेका कमी कमजोरीलाई परिमार्जन गर्न सरकार तयार रहेको समेत उल्लेख गर्नुभएको छ। सार्वजनिक यातायात मजदुरहरूले विगत 3 दिनदेखि देशभर सवारी साधन ठप्प पार्दा यात्रु मर्कामा परेका छन्। सर्वसाधारणलाई बन्दको अग्रिम जानकारी नहुँदा कतिपय ठाउँमा बिरामी यात्रुहरू समेत अलपत्र अवस्थामा छन्। चाडबाडको समयमा चालकले सवारी साधन नचलाएपछि यात्रुहरू मर्कामा परेका हुन्। नयाँ मुलुकी ऐन संहितामा सजायको कतिपय व्यवस्थामा विरोध गर्दै यातायात मजदुरहरूले 3 दिनदेखि देशैभरि हडतालमा उत्रिँदा यात्रुहरूले समस्या भोग्नु परेको हो। संविधान जारी भएको 3 वर्ष पूरा भएको अवसरमा काठमाडौँमा बिहिबारदेखि लोकतन्त्र मेला सुरु भएको छ। राष्ट्रिय सभा विधान व्यवस्थापन समितिको आयोजनामा मेला सुरु भएको हो। मेला विश्व सम्पदा सूचीको ऐतिहासिक हनुमान ढोका दरबारको नासल चोकमा 3 दिनसम्म चल्नेछ। मेलामा राजनैतिक दलका स्टलहरू, नेपालमा लोकतान्त्रिक अभ्यास लगायत स्थानीय चित्रकला तथा हस्तकला प्रदर्शनीका मुख्य आकर्षक रहेका छन्। बेलायत, डेनमार्क, भारत, पाकिस्तान लगायतका देशका सांसदहरूको पनि मेलामा सहभागिता रहने आयोजकले जनाएको छ। मेलामा संघीय संसदका चारै दलका सांसदहरूको सहकार्य रहेको बताइएको छ। निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने अपराधीको नेपाल प्रहरीले अत्याधुनिक प्रविधि मार्फत छानबिन सुरु गरेको छ। माउन्टेन टेलिभिजनसँग कुरा गर्दै नेपाल प्रहरी प्रवक्ता शैलेश थापा छेत्रीले निर्मला पन्तको बलात्कारपछिको हत्यामा प्रहरीको संगठनभित्रकै व्यक्तिहरूमा पनि छानबिन गरिरहेको बताउनु भएको छ। उहाँले अनुसन्धानमा सबै प्रकारका आधुनिक विधि विज्ञानको प्रयोग गरेर छानबिन गरिरहेको बताउनुभयो। पछिल्लो समय ठूला ठूला घटनामा सिंगो संगठनको साख गिरेको भन्दै उहाँले आफ्नै संगठनभित्रबाटै छानबिन गरिरहेको जानकारी गराउनु भएको छ। बलात्कारका घटनामा कठोर सजायको नीति लिएर अपराधीलाई कानूनको कटघरामा ल्याउने प्रतिबद्धता नेपाल प्रहरीले गरेको छ। सभामुख कृष्णबहादुर महराले पत्रकारहरूको माग सम्बोधन गर्न सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। नेपाल पत्रकार महासंघले गरेको संविधान र पूर्ण प्रेस स्वतन्त्रता विषयक विचार गोष्ठीमा बोल्दै सभामुख महराले पत्रकारहरूको माग सम्बोधन गर्न सरकारले नयाँ मुलुकको ऐन संशोधन गर्ने वचन आफूलाई दिएको जानकारी दिनुभयो। सभामुख महराले देश र जनताको पक्षमा समर्पित भएर समाचार सम्प्रेषण गर्न भन्दै पत्रकारितालाई विश्वसनीय र मर्यादित बनाउन पनि आग्रह गर्नुभयो। सभामुख महराले नयाँ मुलुकी ऐन संशोधनका लागि सरकारसँग पर्याप्त छलफल गर्न पनि पत्रकार महासंघलाई सुझाव दिनुभयो। कार्यक्रममा पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सरकारले प्रेस स्वतन्त्रतामाथि अंकुश लगाउने गरी एकपछि अर्को कानून ल्याएको भन्दै आपत्ति जनाउनुभयो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
नमस्कार, प्राइम न्युजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार, म विक्रम श्रेष्ठ।
दर्शकबिन, लामो समयदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोग प्रमुख विहीन तथा नेतृत्वविहीन अवस्थामा रहेको थियो। पटक पटक अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुखहरू नै विवादमा आएपछि मुलुकमा चरम अवस्थामा रहेको भ्रष्टाचारलाई न्यूनीकरण गर्न निकै मुस्किल हुने देखिएको थियो र यसले भ्रष्टाचारमा शून्य सहनशीलता भन्ने नेपालको नारालाई समेत कमजोर बनाएको थियो। देशव्यापी रूपमा व्याप्त रहेको भ्रष्टाचारलाई कम गर्ने, नियन्त्रण गर्ने र कानुनी दायरामा ल्याउने अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नेतृत्व नहुँदा यसले भ्रष्टाचार मौलाउने थुप्रै सम्भावनाहरू थिए। तर आजदेखि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नयाँ नेतृत्व पाउने भएको छ। नवीन कुमार घिमिरेको नाम आज बसेको संसदीय विशेष सुनवाई समितिले सर्वसम्मतिले अनुमोदन गरेको छ। यसअघि समितिमा सांसदहरूले उठाएका प्रश्नको जवाफ दिँदै घिमिरेले मुलुकलाई प्राथमिकतामा राख्दै भ्रष्टाचारलाई नियन्त्रण गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
र संवैधानिक परिषदको सिफारिसमा नवीन घिमिरेको नाम माथि संसदीय विशेष सुनवाई समितिले आज सांसदहरूको प्रश्नको जवाफ दिँदै पारित गरेको छ। उहाँको नाम सर्वसम्मतिले सिफारिस गरेको छ। अबको नेतृत्व अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा नवीन घिमिरेको रहनेछ र सर्वाधिक आशा गरिएको आयुक्तहरू मध्येको उहाँ एकजना आयुक्त हुनुहुन्थ्यो र उहाँ यति बेला अख्तियार दुरुपयोग अनुसन्धान आयोगको नेतृत्व तहमा पुग्नु भएको छ। अब उहाँले के कस्तो कार्ययोजनाहरू बनाउनुहुन्छ त्यो अब कौतूहलताको विषय पनि बनेको छ। के भन्नुभएको थियो उहाँले संसदीय विशेष सुनवाई समितिमा आफ्नो नाम सर्वसम्मतिले सिफारिस भइसकेपछि र समितिका सभापति ज्येष्ठ सदस्यको नाताले अध्यक्ष नेतृत्व सम्हालिरहनुभएका लक्ष्मणलाल कर्ण सहितको भनाई अब हेरौँ।
सुनवाई गर्दा प्रस्तावित व्यक्ति योग्यता, क्षमता, अनुभवको आधारमा उक्त पदको लागि योग्य देख्नु भएको हुँदा 2075 को नियम 26 को उपनियम 5 बमोजिम उक्त पदको लागि प्रस्तावित श्री नवीन कुमार घिमिरेको नाम सर्वसम्मतिले अनुमोदन गर्ने निर्णय गरियो।
हामी के चाहन्छौँ भने आयोगले दायर गरेका मुद्दाहरूमा 100% सफलता प्राप्त गरोस् भन्ने आयोगको दृष्टिकोण नै छ। आगामी दिनमा त्यसलाई अझ प्रभावकारी रूपमा अगाडि बढाएर जानेछ।
नेपालको संविधानले परिकल्पना गरे जस्तो अख्तियार र प्रभावकारी अख्तियार बनाएर व्यवहारमा यी कुरा उतार्नका निमित्त हाम्रो संसदबाट, संसद सुनवाई समितिबाट तपाईँलाई के सहयोगको जरुरत पर्छ त्यो सहयोग गर्नका निमित्त मलाई लाग्छ हामी सबै तयार छौँ।
हाम्रो अख्तियारले यति धेरै अधिकार छ, उसलाई संवैधानिक अधिकार छ, संवैधानिक हिसाबले उसले गर्न सक्छ, कानुनी हिसाबले उसले गर्न सक्छ, स्वतन्त्र छ, इन्डिपेन्डेन्ट हिसाबले गर्न सक्छ र पनि प्रभावकारी ढङ्गले काम गर्न नसकेको कुरालाई यसमा यहाँहरूलाई अझै संवैधानिक प्रष्टता चाहियो कि, अझै अधिकारहरू पुगेनन् कि, किन यो भइरहेको छ? मलाई लागेको जिज्ञासा त्यो छ।
दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा प्रमुख आयुक्तको रूपमा नवीन कुमार घिमिरेले अब नेतृत्व सम्हाल्ने सम्बन्धी यो समाचारपछि अब लाग्न चाहन्छौँ। आज दिनभरिकै चर्चित घटनाको रूपमा पनि हेरिएको छ। सुनसरीमा आज दिनदहाडै हिँडिरहेको समयमा एक निजी विद्यालयका प्रधानाध्यापकमाथि गोली चलाइयो र उनको घटनास्थलमै निधन भयो।
दर्शकबिन, मुलुकमा शान्ति सुरक्षा कायम गर्नका लागि सरकार प्रतिबद्ध रहेको भनेर हिजो संविधान दिवस मनाइरहँदा प्रधानमन्त्रीज्यूले जुन प्रतिबद्धता गर्नुभएको थियो त्यसको एक दिन पनि नपुग्दै सुनसरीमा एकजना प्रधानाध्यापकको गोली लागेर हत्या भएको छ र घटना घटिसकेपछिको परिस्थिति कस्तो रहेको थियो हाम्रा सहकर्मीहरूले घटनास्थलमा पुगेर तयार पारेको एउटा रिपोर्ट हेरौँ।
दर्शकवृन्द, हामी यतिखेर हरिनगरा गाउँपालिकाको भोटाहामा छौँ, जहाँ आज बिहान गोली प्रहार भएर मौलाना खुर्सिद अन्सारीको मृत्यु भएको छ। हामी त्यो स्थानमा उभिएका छौँ, त्यो प्राङ्गणमा उभिएका छौँ जहाँ उहाँलाई गोली प्रहार गरिएको थियो। दर्शकवृन्द, मौलाना खुर्सिद अन्सारीले पढाउने स्कुल र यो स्कुलको उहाँ अध्यक्ष पनि हो, रैयान नेसनल स्कुल। यही स्कुलबाट निस्केर आफ्नो घरतर्फ प्रस्थान गर्दै गर्दा उहाँमाथि गोली प्रहार भएको थियो।
यहाँबाट निस्किएर उहाँले चिया खान जानुभयो। चिया खाएर अनि एकजना मान्छे गाउँकै मान्छेलाई लिएर मलाई पुऱ्याइदिए भनेर अनि हिँड्दै गर्दाखेरि अनि त्यहीँ गएर गोली प्रहार गरेको छ।
अनि त्यो गोली प्रहार गर्ने दुईटै बाइकमा आएको थियो।
दुइटै बाइकहरू हो।
उनीहरू यहाँ पहिला त्यस्तो देखिएको मान्छे हो कि पहिचान?
त्यस्तो अब हामी वाच अब यसको बारेमा ज्ञान थिएन, जानकारी छैन। अब त्यो अब यहाँ आउँथ्यो कि आउँदैन थियो त्यो पनि हामीलाई जानकारी भएन। तर एक्कासी आज के अरे बाइकरहरूले सुट गरेर गएको हो।
त्यहाँदेखि यहाँसम्म आउनलाई यहाँका लोकल जनताले बारम्बार त्यहाँ फोन गर्दाखेरि पनि एक त फोन नउठाइदिने। प्रशासन के को लागि? पुलिस हाम्रो जनताको लागि, सुरक्षाको लागि हो। जनताले फोन गर्दाखेरि चाहिँ फोन नउठाइदिने बेलामा, अनि कदन कदाचित फोन उठाए पनि आधी घन्टा कि 45 मिनटपछि यहाँ प्रशासन यहीँ 5 मिनटको डिस्टेन्सबाट 45 मिनटपछि यहाँ आउनु घटनास्थलमा, यो कतिसम्मको लापरवाही हो?
मौलाना खुर्सिद अन्सारीलाई दिन दहाडै गोली प्रहार भएर हत्या भएपछि यो भोटाहा बजार बन्द भएको छ। भोटाहाका जनताहरू विरोधमा उत्रिएका छन् र जताततै टायर बालेर बजार बन्द गरिएको छ। र उहाँलाई जुन ठाउँमा गोली हानिएको थियो र उहाँ यही ठाउँमा आएर लड्नुभयो र अहिलेसम्म पनि उहाँको लास उठाइएको छैन, यहीँ राखिएको छ। उहाँको छोरा हुनुहुन्छ, हामी उहाँका छोरासँग कुराकानी गरिरहेका छौँ। उहाँलाई पहिला कुनै कहीँबाट धम्की अथवा कुनै त्यस्तो फोनहरू आएको जानकारी छ तपाईँलाई?
छैन कुनै फोन सोन केही छैन यता। यहाँ खसेपछि आधी एक घन्टापछि पुलिस आयो, प्रशासनहरू त धेरै। गाडी गएपछि उता यता हत्यारा उता गएपछि घुस्कीतिर गएपछि मान्छेले भन्नु यसलाई खोज्नुहोस्, तर उनी मारेर आएको छ मान्छे, तर उनीहरूलाई भन्नु अरे आदेश छैन हामीलाई हान्ने यसो यसो भनेर। अनि एसपी डिएसपीले भन्छ आदेश हामीले दिएको छु, तर केही भएन। उताको पनि एउटा पुलिसकर्मीलाई गोली हानेर फरार भयो उताबाट।
दर्शकबिन, सुनसरीको भाटिया क्षेत्रमा हामी यहाँलाई जोडिरहेका थियौँ। त्यहाँबाट हाम्रा संवाददाता सहकर्मीहरूले फिल्ड रिपोर्ट तयार पार्नु भएको थियो। जुन ठाउँमा मौलाना खुर्सिदको गोली हानी हत्या भएको थियो त्यहाँबाट प्रहरी चौकी पुग्न जम्मा 10 मिनटको समय मात्रै लाग्दथ्यो, तर 45 मिनटपछि मात्रै प्रहरी घटनास्थलमा पुग्यो। यो विषयले जनतामा तीव्र आक्रोश छाएको छ। त्यति मात्रै होइन, प्रहरीलाई खबर गरिसकेपछि 17 किलोमिटरको दूरी पार गर्दै भारत छिरेका गोली हान्नेहरूलाई बीचमा 3वटा चेकपोस्ट रहेका थिए र प्रहरीले कुनै पनि ठाउँमा पक्राउ गर्ने प्रयास गरेन भनेर स्थानीयको आरोप छ भने यता गृहमन्त्रीले नै मौलानाको हत्यारामा रहेका हत्यामा संलग्न रहेका जो कोहीलाई पनि जुनसुकै हालतमा पक्राउ गर्ने भनेर भन्नुभएको छ। समग्रमा घटनाक्रम बारे जानकारी लिन यति बेला हाम्रो विराटनगर क्षेत्रीय प्रसारण केन्द्रबाट हाम्रा सहकर्मी केदार कोइराला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ, उहाँसँग जानकारी लिँदैछौँ। केदारजी, आज दिनभर सुनसरी तनावग्रस्त रह्यो भनेर भनिएको छ, तपाईँ स्वयं घटनास्थलमा पुगेर रिपोर्ट पठाउनु भएको छ। दिनभरको घटनाक्रमलाई कसरी सम्झिनुहुन्छ यति बेला?
मन्जुजी, यो दुःखद घटना आज यो एक नम्बर प्रदेशको लागि निकै दुःखद रह्यो र हामी विराटनगरबाट यो सुनसरीको भोटाहा पुगिरहँदा त्यहाँको अवस्था निकै तनावपूर्ण थियो। जनताहरूले यो मौलाना खुर्सिदको हत्याको विरोधमा भोटाहा बजार बन्द गरिरहेको अवस्था थियो, त्यहाँ टायर बालेर विरोध गरिरहेको अवस्था र सुरक्षाकर्मीहरूको बाक्लो उपस्थिति देखिन्थ्यो। तर जनताको आक्रोश के थियो भने मौलाना खुर्सिदलाई गोली हानेर खुलेआम त्यही सडकबाट त्यही तीनवटा प्रहरी नाका हुँदै भारत छिरेका अपराधीहरूलाई हाम्रा सुरक्षाकर्मीहरू रहेको तीनवटा नाका भुटाहा, बसन्तपुर र घुस्कीमा रहेको प्रहरी चौकीमा रहेका प्रहरीहरूले पक्राउ गर्न सकेनन्। किन सकेनन् र किन गरेनन् भन्ने आक्रोश जनतामा व्यापक छ र त्यहाँ हामी पुगिरहँदा त्यहाँको अवस्था निकै तनावग्रस्त थियो। मन्जुजी,
केदारजी, जस्तो कि प्रहरीको जवाफ के छ भने स्थानीयलाई बचाउनका लागि पक्रन सक्ने अवस्था भए पनि हत्याराहरूलाई पक्राउ गर्न सकिएन, त्यसको पछाडिको कारण भनेको स्थानीयहरूलाई जोगाउन भनेर भनिएको छ। के त्यस्तो जोखिमको अवस्था उत्पन्न भएको थियो? यहाँले त्यो बुझ्नुभयो त्यहाँ जाने क्रममा?
अब यो कस्तो भने प्रहरीले कसरी जवाफ दियो र प्रहरीले कुन आधारमा जवाफ दियो त्यो उहाँहरूको जिम्मेवारीको कुरा हो। तर हामी त्यो घटनास्थलमा पुगेर त्यहाँका स्थानीयवासी, प्रत्यक्षदर्शी र जो मौलानालाई आफ्नो मोटरसाइकलमा राखेर घर पुर्याउँदै हुनुहुन्थ्यो उहाँसँग पनि हामीले कुराकानी गरेका छौँ र उहाँले भनिरहँदा पनि त्यो स्कुलबाट, जुन स्कुलमा मिटिङ थियो र त्यो मिटिङ सकेर 11:10 त्यो रैयान पब्लिक स्कुलबाट निस्किएर एउटा अगाडि त्यो स्कुलकै अगाडि रहेको चिया पसलमा चिया खाएर घर पुर्याउन भनेर मोटरसाइकल धनीले मौलानालाई आफ्नो मोटरसाइकलको पछाडि राखेर हिँडिरहँदा त्यो स्कुलबाट लगभग 100 मिटर अगाडि पुगिसकेपछि दुईटा मोटरसाइकल दायाँ र बायाँ आएर बिचमा त्यो मोटरसाइकल मौलाना बस्नुभएको मोटरसाइकललाई बिचमा पारेर गोली हानिएको छ र त्यो गोली हानिसकेपछि मोटरसाइकलवाला आत्तिएर त्यो मोटरसाइकल छोडे र गोली लाग्ने बित्तिकै मौलाना पनि ढल्नुभयो। त्यसपछि त्यो गोली हान्नेहरूले फेरि मौलानाको पेटमा गोली हानेर भागेको भन्ने मौलानालाई मोटरसाइकलमा राखेर जाने प्रत्यक्षदर्शीले हामीलाई बताउनु भएको छ।
केदारजी, प्रहरीले निष्क्रियता देखायो भन्दै गर्दाखेरि
त्यसैले प्रत्यक्षदर्शीको भनाइ र अन्य
घुस्की प्रहरी चौकीका हवलदार उनी आफू स्वयं घाइते भएका छन् अपराधीको गोली लागेर। त्यो घटनालाई कसरी हेर्न सकिन्छ? प्रहरीले अपराधीलाई कारवाही गर्न अथवा पक्रनको लागि केही प्रयास त गरेका थिए?
त्यो कस्तो थियो भने त्यसरी गोली हानेर उनीहरू भागिरहँदा त्यहाँका स्थानीय युवाहरूले दुईवटा मोटरसाइकल स्टार्ट गरेर उनीहरूको पिछा गर्दै गए, हल्ला गर्दै गए कि यिनीहरूले गोली हानेर गएका छन्, यी गोली हान्ने अपराधी हुन् भनेर कराउँदै उनीहरूको पछि पछि भागिरहँदा र पुलिस चौकी अगाडि पुगेर यिनीहरू यो अगाडि जानेहरूले गोली हानेर फरार भएका हुन्, यिनीहरूलाई पक्रिनु पर्यो भनिरहँदा पुलिसले हातमा लट्ठी भएको पुलिस हवलदार शिव पौडेल जो हुनुहुन्थ्यो उहाँलाई पनि गोली प्रहार गरियो भन्ने, शिव पौडेलको खुट्टामा गोली लाग्यो भन्ने जुन हवलदार त्यहाँ घुस्का प्रहरीका चौकीका हवलदारलाई भन्ने खबर आएको थियो। तर प्रत्यक्ष त्यहाँका युवाहरूले हामीलाई भनाइअनुसार उहाँहरूले कराइरहँदा त्यो अपराधी जसले गोली हानेर फरार भइरहेका थिए उनीहरूलाई समात्न खोजिएको हो, तर उनीहरूले उल्टो ती हवलदारलाई धकेलेर गोली हानेपछि उनी पनि ढले गोली लागेर। त्यसले गर्दाखेरि त्योभन्दा अगाडि घुस्का बसन्तपुर पछि घुस्की प्रहरी चौकी र त्यसपछि मात्रै अनि बोर्डर आइपुग्छ। बोर्डर आएर घुर्ना बजार, भारत छिरेपछि भारतको घुर्ना बजार पुगिन्छ र त्यो घुर्ना बजारमा छिरेको प्रहरीले प्रत्यक्ष देखेका छन् भनेर उनीहरूलाई पिछा गर्दै गएका युवाहरूले हामीलाई जानकारी दिएका छन्।
केदारजी, अब यो घटनाको अनुसन्धान प्रहरीले गर्दै जाला।
त्यसले गर्दाखेरि
यद्यपि अब जसरी सीमा क्षेत्रबाट बोर्डरबाट खुल्ला सीमाको प्रयोग गर्दै अपराधीहरू नेपाल प्रवेश गरेर एकजना जिम्मेवार नेपालीको हत्या गरेका छन्, यो घटनाले सीमा क्षेत्र असुरक्षित रहेको एउटा सन्देश त गएको छ र सँगसँगै भारतीय अपराधीहरू नेपालमा आक्रमण गर्नका लागि सहजै सक्छन् भन्ने एउटा त्यो दुःखद सन्देश पनि त्यहाँका नागरिकले पाएका छन्। त्यहाँका सर्वसाधारण कतिको आक्रोशित अथवा त्रसित छन्?
विक्रमजी, यो सर्वविदितै छ कि नेपाल भारत सीमा खुला सीमा हो र यसमा भारतबाट आउने र नेपालबाट जानेहरूको विशेष निगरानी नभइकन र विशेष शङ्का नलागिकन त्यहाँ चेक हुने कुराहरू हुँदैन। तथापि खुला सीमा भएको कारणले गर्दा को आयो को गयो भन्ने कुराको त्यहाँ सुरक्षा निकायले पनि त्यति चासो नदिने र घटना घटिसकेपछि मात्रै यसरी इन्डियन नम्बर प्लेटको मोटरसाइकल भित्रिएको थियो, आएको थियो, तिनीहरूले गोली हानेर भागेर भित्री छिरिसकेपछि यसरी भागे भन्ने गरिन्छ। तर त्यसरी छिर्दै गर्दाखेरि तिनीहरूको मोटरसाइकलको नम्बर इन्ट्री गर्ने, तिनीहरूलाई कहाँ जान लागेको, कसलाई भेट्न लागेको, के कामले जान लागेको भन्ने सोधखोज गर्ने प्रचलन हाम्रो यो खुला सीमाको बोर्डर निकायमा रहेका सुरक्षाकर्मीहरू र सुरक्षा चौकीहरूले गर्ने गरेको पाइँदैन। त्यसले गर्दाखेरि पनि यो हत्या हिंसा सहज ढङ्गले भारतबाट छिरेर सहज ढङ्गले उनीहरूले चाहेको व्यक्तिलाई हत्या गरेर सहजै भारत पस्ने जुन वातावरण सृजना भएको छ विगतदेखि नै र आजको घटना पनि त्यस्तै प्रकृतिको हो। र आजको घटनाले त अझ के देखाएको छ भने तीन तीनवटा नाका चौकी रहँदा रहँदै पनि र स्थानीयवासीहरूले यो हत्यारा यिनीहरू भागिरहेका छन्, यिनीहरूले गोली हानेर भागिरहेका छन् भनेर चिच्याइकन कराइरहँदा पनि सुरक्षाकर्मीहरूले उनीहरूमाथि गोली प्रहार नगर्नु अथवा उनीहरूलाई चाहिँ पक्रनलाई त्यति चासो नदेखाउनुले सुरक्षाकर्मीहरूको निष्क्रियता अथवा चाहिँ लापरवाही भनेर भन्न सकिन्छ र स्थानीयवासीको आक्रोश पनि सुरक्षा निकायको लापरवाही नै हो भन्नेमा छ। अर्को एउटा महत्त्वपूर्ण कुरो के छ भने जहाँ घटना घट्यो भोटाहा बजार, त्यहाँबाट भोटाहा प्रहरी चौकी जम्मा 10 मिनट भनेर त्यहाँका स्थानीयवासीले भनिरहँदा हामी त्यो घटना भएको स्थानबाट पैदलै चौकीसम्म पुग्यौँ। पैदल चौकी पुग्नलाई हामीलाई 9 मिनट 37 सेकेन्ड लाग्यो। भनेपछि 9 मिनट 37 सेकेन्डमा हामी पुग्यौँ भने प्रहरी त अझ दौडेर सवारी साधनमा आउन सक्छन्। त्यसले गर्दाखेरि त्यो प्रहरीलाई खबर गरिरहँदा पनि नआएर 45 मिनट पछि मात्र त्यहाँ प्रहरी आएको भन्ने जनताको गुनासो छ। त्यसले गर्दाखेरि सुरक्षाकर्मीहरूको लापरवाही, सुरक्षाकर्मीहरू यो जनधनको सुरक्षाका लागि त्यति सक्रिय नरहेको भन्ने आरोप पुष्टि हुन्छ। विक्रमजी,
हस्
केदारजी, जस्तो कि यति बेला केन्द्रमा पनि मुस्लिम समुदायका व्यक्तिहरूले गृहमन्त्रीज्यूलाई भेट्नु भएको छ र मुस्लिम समुदायका व्यक्तित्वहरूमाथि श्रृङ्खलाबद्ध रूपमा आक्रमण भएको छ भनेर भनिएको छ। यसलाई अलिकति जातीयताको रूपले पनि यो हत्या भएको हो कि भन्ने आशंका गरिएको छ भने त्यो क्षेत्रमा पनि यही प्रश्न उठेको छ र यहाँले स्वयं जसको हत्या भएको छ उनका छोरालाई प्रश्न गरिराख्नु भएको थियो। यो अर्थमा हामी के बुझ्न सक्छौँ? अन्तर्राष्ट्रिय रूपमा भइरहेको इस्लामिक गतिविधि, भारत नेपालको खुला सीमा र नेपालमा मुस्लिम समुदायका मानिसहरूमाथि पटक पटक भइरहेको आक्रमणले के संकेत गर्छ, केही आंकलन गर्न सकिन्छ? या तपाईँले केही यस्तो प्रतिक्रिया त्यहाँ सुन्नुभयो?
मन्जुजी, एउटा सत्य चाहिँ के हो भने मौलाना खुर्सिद अन्सारी स्थानीयवासी र निकै भलाद्मी र सबैको प्रिय व्यक्ति हुनुहुन्थ्यो भन्ने त्यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराए र त्यो सँगसँगै उहाँ एउटा इस्लामिक संस्था दावत ए इस्लाम भन्ने संस्थाको उहाँ उपाध्यक्ष पनि हुनुहुँदो रहेछ र त्यस्तै मदरसाका बोर्ड सदस्य पनि हुनुहुँदो रहेछ र रयन पब्लिक स्कुलको व्यवस्थापनको अध्यक्ष पनि हुनुहुन्थ्यो उहाँ। त्यसले गर्दा उहाँ विगतको तत्कालीन नेकपा एमालेको कार्यकर्ताको रूपमा राजनीति पनि गर्ने र आफ्नो इस्लामिक संस्थामा र आफूले व्यवस्थापन हेरिरहेको स्कुलमा अध्यापन गराउने, त्यहाँको व्यवस्थापन हेर्ने र समाजलाई नै एउटा गुरुको रूपमा उहाँले भूमिका खेलिरहनु भएको थियो, अगुवाको रूपमा भूमिका खेलिरहनु भएको थियो। त्यो कारणले पनि उहाँमाथि निगरानी भएको र एउटा सुनियोजित ढङ्गले उहाँमाथि यो हत्याको षड्यन्त्र भएको हुन सक्छ भन्ने कुराहरू स्थानीयवासीहरूले बताएका छन्। तर उहाँकै छोराले रसिद अन्सारीले हामीसँग कुरा गर्दा उहाँले चाहिँ अब राजनीति त गर्नुहुन्थ्यो, तर राजनीति गर्दाखेरि यस्तो धम्की आउने अथवा चाहिँ कसैले उहाँलाई त्यस्तो थ्रेट दिएको भन्ने कुरा न उहाँले गर्नुभएको थियो हामीसँग, न हामीले उहाँसँग त्यो जानकारी लिएका थियौँ। कुनै पनि त्यस्तो शङ्का थिएन र एक्कासी यसरी हत्या।
हस् केदारजी, धेरै धेरै धन्यवाद, यहाँले जानकारी गराउनु भयो हामीलाई। हामी आज जोडिएका छौँ सुनसरीमा भएको यो हत्या प्रकरण र यसले विभिन्न अनुसन्धानमा प्रश्नहरू खडा गरेको छ कि घटनाक्रम कसरी अगाडि बढ्छ। हामी एकैछिन विश्राम लिन्छौँ, विश्रामपछि बाँकी विषय र प्रसङ्ग जोड्नेछौँ। दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ। हामी माउन्टेन प्राइम न्युजमा छौँ। अघिले यातायात व्यवसायीहरूको आन्दोलन उत्कर्षमा पुगेको बेलामा यातायात व्यवसायीहरूसँगै नजिक रहने यातायात मजदुरहरूले पनि आन्दोलन सुरु गरेका छन्, जसले सार्वजनिक यातायातका सवारी साधन सञ्चालन नगरिदिँदा यति बेला यात्रुहरू सर्वसाधारण मार्कामा परेका छन्। उनीहरूले नयाँ मुलुकी संहितामा यातायात व्यवस्था ऐनमा जारी भएको गरिएको व्यवस्था अनुसार दुर्घटनामा परेमा यात्रुको ज्यान गएमा 10 वर्षसम्म कैद र 30,000 रुपैयाँसम्म जरिवानाको व्यवस्था हुने भनेर जुन व्यवस्था गरिएको छ, यो व्यवस्था खारेज हुनु पर्यो, संशोधन गरिनु पर्यो भन्ने उनीहरूको जोरदार माग छ र उनीहरूले यति बेला सडक आन्दोलन गरेका छन्। सडक आन्दोलन स्वरूप उनीहरूले सार्वजनिक यातायातका साधन बन्द गरेका छन्।
दर्शकबिन, नेपाल यस्तो मुलुक हो जहाँ अनुशासनमा राख्नका लागि केही नियम कानुन ल्याइन्छ भने उल्टै त्यसको प्रतिवाद गर्दै सडकमा उत्रने चलन छ। केही दिन अघि मात्रै संवेदनशीलता अपनाएर सबैको उपचार गर्नुपर्छ भन्ने लगायतका वा लापरवाहीले चिकित्सकको हातबाट मृत्यु भएमा सजाय हुन सक्छ भन्ने व्यवस्था ल्याउँदा सम्पूर्ण चिकित्सकहरू सडकमा ओर्लिए। यो सरकारले ल्याएको मुलुकी ऐन थियो जुन 165 वर्षपछि प्रतिस्थापन गरिएको थियो। अनुशासनमा बस्न चाहँदैनन् र सरकारले ल्याएको नियम कानुन पनि मान्दैनन्, जसले गर्दाखेरि मुलुकको हरेक अङ्ग अस्तव्यस्त बनेको छ। सुधारका लागि ल्याएका राम्रा कानुनलाई सबैले मान्नुपर्ने नागरिकको दायित्व हो, तर यसको प्रवाह नगरिकन यातायात क्षेत्रका मजदुरहरू आन्दोलनमा उत्रिएका छन् र 3 दिनदेखि सार्वजनिक यातायातमा अवरोध हुँदा सर्वसाधारण अलपत्र परेका छन्। एउटा रिपोर्ट हेरौँ।
को समयमा चालकले सवारी साधन नचलाएपछि यात्रुहरू मर्कामा परेका हुन्। नयाँ मुलुकी ऐनमा सजायको कतिपय व्यवस्थामा विरोध गर्दै यातायात मजदुरहरूले 3 दिनदेखि देशैभर हडतालमा उत्रिँदा यात्रुहरूले निकै समस्या भोग्नु परेको हो। कास्कीको पोखरामा बिहिबार कालो नम्बर प्लेटका बसहरू यातायात मजदुरहरूले चल्न दिएका छैनन्, जसका कारण यात्रुहरू बस पार्कमा अलपत्र अवस्थामा छन्।
अब यस्तो बन्द सन्द भन्ने थाहा थिएन। अब बन्द भएको चाहिँ हामी उता घरबाट हिँड्ने थिएन होला, अथवा हामीलाई चाहिँ अब के हो यस्तो खास चाहिँ अब उहाँहरूको माग चाहिँ ठ्याक्कै अब जनताहरू अथवा हामी प्यासेन्जरहरूलाई चाहिँ उहाँहरूको माग चाहिँ स्पष्ट चाहिँ छैन, किन हो अब किन बन्द गर्नुभएको हो, अब के छ यसमा चाहिँ हामीलाई चाहिँ केही थाहा भएन। हामी चाहिँ अब यात्राको लागि निक्लिया हो, अब खासै चिने जानेको पनि छैन, तैपनि अब आफ्नो एकदम इम्पोर्टेन्ट काम हुन्छ।
कहाँ आउनु कसरी जाने हो थाहा छैन, खै केही थाहा भएन। बिहान आउँदा त केही यस्तो थाहा केही खबर थिएन क्यारे, अहिले एक्कासी गाडी बन्द भयो, कसरी जाने थाहा छैन। 2-4 दिन भइसक्यो यस्तो बन्द भएको भएछ, हामी जनतालाई केही थाहा छैन, अब के बाटो हो केही थाहा भएन।
पोखरा जस्तै दाङमा पनि यातायातको साधन चलेका छैनन्। दाङमा टिकट काउन्टर खुले पनि यातायात व्यवसायीले चलानी काटेका छैनन्। अधिकांशले आफ्ना गाडीहरू घरमा र ग्यारेजमा थन्काएर राखेका छन्। गन्तव्यमा जान चाहने यात्रुहरू बिहिबार साँझ पखसम्म बस पार्क क्षेत्रमा अलपत्र अवस्थामा थिए।
हामी प्राइम न्युजमा छौँ र विभिन्न प्रसङ्गसँग यहाँलाई जोडिरहेका छौँ। अझ प्राइम न्युजमा थुप्रै न्युज बाँकी नै छन्, यति बेला छोटो विश्राम।
अब आर्थिक समाचार। भारतको जोगबनी बजारमा सस्तोमा सामान पाउन थालेपछि विराटनगरका पसलहरूमा चहल पहल घट्न थालेको छ। सर्वसाधारणहरू घरायसी सामानदेखि लत्ता कपडा समेत जोगबनी बजारमा पुगेर खरिद गर्न थालेपछि विराटनगरका पसलहरूमा चहल पहल घट्न थालेको हो।
विराटनगरमा दैनिक रूपमा व्यापार घाटा हुनुको मुख्य कारण भारतीय बजार जोगबनी भएको स्थानीय व्यापारीहरूले बताएका छन्। मानिसहरू ससाना सामान खरिद गर्न पनि सीमा नजिकै भारतका बजारमा जान थालेपछि व्यापार व्यवसाय चौपट भएको छ। चाडपर्वको मुखमा ग्राहकहरूको प्रतीक्षामा दिनभर आशा गरेर बस्नु परेको स्थानीयहरूले गुनासो गरेका छन्। यस्तै अवस्था रहिरह्यो भने व्यवसाय बन्द गरेर घर बस्नुपर्ने बाहेक विकल्प नभएको व्यापारीहरूको भनाइ छ।
हामी नेपालबाट निकासी गर्छौँ जुन सामान इन्डिया निर्यात हुन्छ। विराटनगर भन्सार भनेको नेपालको सबैभन्दा बढी सामान निकासी हुने भन्सार हो नेपालको। यसले करिब करिब नेपालको निकासीको 30% हाराहारी यसले कभर गर्छ। इन्डिया साइडमा भन्सार यार्ड नभएको कारणले इन्डियाको सम्पूर्ण हामीले डकुमेन्ट यहाँबाट जाँचपास गरिसकेपछि इन्डियाको चाहिँ आफ्नो फर्मालिटी पुरा नहुन्जेलसम्म यही भन्सार यार्डमै गाडी रहन्छौँ र यहाँबाट चाहिँ उनीहरूको फर्मालिटी सबै पुरा गरिसकेपछि मात्र यहाँबाट जाने हुनाले त्यसले पनि हामीलाई चाहिँ असर गरेको छ।
भारतबाट भित्रने माल सामानलाई स्थानीय प्रशासनले नियन्त्रण गर्न नसकेपछि आफूहरूको व्यापार व्यवसाय नै धराशयी भएको व्यापारीहरूले बताएका छन्। यस विषयमा स्थानीय सरकारले पटक पटक जानकारी गराउँदा समेत सुनवाई नभएको स्थानीय व्यापारीहरू बताउँछन्। स्थानीय सरकार बनेपछि विराटनगरका व्यवसायीहरूमा खुसी आउने आशा गरिए पनि आशा निराशामा परिणत भइसकेको व्यापारीहरू बताउँछन्।
यो हडतालले गर्दाखेरि आम जनतादेखि लिएर हामीलाई अब भन्सारमा काम गर्नेदेखि लिएर सबैलाई समस्या आइरहेछ होइन। गाडीको जाम लागिरहेछ, व्यापारीको गन्तव्य स्थानमा टाइमली सामान पुगिरहेको छैन। अब तिहारको बेलामा अथवा दसैँ, हाम्रो सबैभन्दा महान चाड भनेको दसैँ, दसैँको मुखमा आएर यस्तो र मेटेरियलहरू रोक्यो भने उद्योग कहिले सञ्चालन हुने, ट्रेडिङका सामान आयो भने कहिले बेच्ने भन्ने कुरा सबैभन्दा ठुलो कुरा अप्ठ्यारो।
पछिल्लो समय भारतीय बजारमा नेपाली ग्राहकको संख्या बढ्न थालेपछि माल सामान समेत विराटनगरका घर घरसम्म होम डेलिभरी हुने गरेको छ, जसका कारण बजारमा खुलेका ठूला सपिङ मल समेत प्रभावित हुने देखिएको छ।
अब मनोरञ्जन समाचार।
गायक कृष्णभक्त राईको नयाँ एल्बम सुन न प्यारीबाट नयाँ गीत सुन न प्यारीको भिडियो सार्वजनिक भएको छ। गीत आशा राईले लेखेकी हुन् भने गीतमा संगीत गायक स्वयं कृष्णभक्त राईको रहेको छ। सार्वजनिक भिडियोमा समीर लामा, बिन्दु कोइराला, रवि ढुङ्गेल र अस्मिरा लामाको अभिनय रहेको छ। राजन थापाको सम्पादन, अर्जुन पोखरेलको कलर, रेशम दर्लामीले खिचेको भिडियोलाई माधव राज खरेलले निर्देशन गरेका हुन्।
सुन प्यारी तिमीलाई सम्झी म एक्लै रुँदैछु, मनको पीरा मनैमा प्यारी आँसुले धुँदैछु।
चलचित्र डोलीको झ्यानाकुटी झ्याइ बोलको पहिलो गीत सार्वजनिक भएको छ। लोकशैलीमा तयार भएको यो गीतमा किशोर खतिवड़ा, पृथ्वीराज प्रसाई, प्रिया रिजाल, सानिया खान तथा संगीता नापित लगायतका कलाकारहरूलाई देख्न सकिनेछ। आगामी मंसिर 28 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र डोलीको गीत हरि उप्रेतीले लेखेका हुन् भने संगीत तथा स्वर सिडी विजय अधिकारीको रहेको छ। साथमा उनलाई मेलिना राईले साथ दिएकी छन्। चलचित्र डोलीलाई राजबहादुर सानेले लेखन तथा निर्देशन गरेका हुन्।
सिरैमा तिम्रो सिरफुल कान्छी, नाकैमा झुम्के बुल्ला कि, यो मनसँग त्यो मन मिले घरबार हाम्रो होला कि। झै झै झरकुटी झै तिमीलाई लैजाउँला नौमती बाजा बजाई, तिमीलाई लैजाउँला नौमती बाजा बजाई।
अब अन्तर्राष्ट्रिय समाचार। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रजाक सरकारी कोषबाट करोडौं डलर भ्रष्टाचार गरेको आरोपमा पक्राउ परेका छन्। पूर्व प्रधानमन्त्री नजीब सत्तामा रहेको वर्ष सन् 2009 मा आर्थिक विकासलाई प्रोत्साहित गर्ने उद्देश्यले खडा गरेको कम्पनी करोडौं डलर कर्जामा गएकाले सोको जाँच सुरु गरिएको हो। सन् 2018 मा भएको निर्वाचनमा सत्ता बाहिर पुगेका नजीबलाई मलेसियाभन्दा बाहिर जान सरकारले रोक लगाएको थियो। उनीमाथि मलेसियाको सम्पत्ति शुद्धिकरण कमिसनले बिहिबारबाट उनीमाथि छानबिन सुरु गरेको छ। अब खेल समाचार। गत महिना 161औं स्थानमा रहेको नेपाल फिफा वरीयतामा एक स्थान माथि उक्लिएको छ। बिहिबार फिफाले सार्वजनिक गरेको वरीयतामा नेपाल एक स्थान माथि उक्लँदै 160औं स्थानमा पुगेको हो। बंगलादेशमा सम्पन्न साफ च्याम्पियनसिपमा उत्कृष्ट पुनरागमन गर्दै सेमी फाइनलमा पुगेको नेपालको एक स्थान सुधार भएको हो। दक्षिण एसिया अन्तर्गत भारत 97 स्थानसहित शीर्ष स्थानमा छ। मालदिप्स 151 स्थानमा छ भने नेपाल तेस्रो तथा नेपालभन्दा तल भुटान, बंगलादेश, श्रीलङ्का र पाकिस्तान छन्। साफ च्याम्पियनसिपमा समूह चरणमा नेपाललाई हराएको पाकिस्तान 179औं स्थानमा छ भने बंगलादेश 193औं स्थानमा छ। यस्तै भुटान 188 स्थानमा रहँदा श्रीलङ्का पनि 179औं स्थानमा छ। विश्वकप विजेता फ्रान्स र बेल्जियम संयुक्त रूपमा फिफा वरीयताको शीर्ष स्थानमा छन्। अब मौसम सम्बन्धी जानकारी।
यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। अख्तियारको प्रमुख आयुक्तमा संसदीय सुनवाई समितिद्वारा घिमिरेको नाम अनुमोदन, अनुमोदनसँगै राष्ट्रपतिले नियुक्त गर्ने संवैधानिक व्यवस्था। सुनसरीमा प्रधानाध्यापक अन्सारीमाथि गोली प्रहार गरी हत्या। दोहोरो भिडन्तमा प्रहरी हवलदार शिवलाल पौडेल घाइते, आक्रमणकारी फरार। संविधान संशोधनप्रति सरकार गम्भीर नबनेको राजपाका नेता महन्त ठाकुरको आरोप, सीके राउतलाई विखण्डनको बाटो त्याग्न सुझाव। समृद्धिका लागि निर्माण र उत्पादन कार्य सँगसँगै लैजानुपर्ने प्रधानमन्त्री ओलीको भनाई, निर्माण व्यवसायको कुनै पनि एकाधिकार सरकारलाई स्वीकार्य नहुने। देशका विभिन्न स्थानमा सार्वजनिक यातायात नचल्दा सर्वसाधारण समस्यामा सवारी तथा यातायात व्यवस्था ऐन संशोधन गर्नुपर्ने यातायात मजदुरहरूको माग। मलेसियाका पूर्व प्रधानमन्त्री नजीब रज्जाक करोडौं डलर भ्रष्टाचार आरोपमा पक्राउ, सम्पत्ति शुद्धिकरण कमिसनद्वारा छानबिन सुरु। र फिफा वरीयतामा नेपाल एक स्थानमाथि, नेपालभन्दा तल भुटान, बङ्गलादेश, श्रीलङ्का र पाकिस्तान। फिफा वरीयतामा नेपालको सुधार। हवस् त, माउन्टेन समाचार अहिलेलाई सकियो। हाम्रा समाचार तथा कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/MountainTV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।